वर्ष भर्खरै फेस्टिभल अफ हिमालयज सम्पन्न भयो। माटोदेखि मैदानसम्मको कार्यक्रम पनि लन्च भइसकेको छ। यद्यपि प्रतियोगिता औपचारिक रूपले सुरु हुन बाँकी छ। अब आज हामी उचाइको नयाँ उडान कार्यक्रममा सहभागी भइराखेका छौँ। यसरी क्रिकेट र कबड्डी हुँदै भलिबलसम्म आइपुग्दा हामी एउटा नयाँ अध्यायमा प्रवेश गरेका छौँ कि हामीलाई यो नयाँ अध्यायमा हामी उभिएका छौँ। यसका अगाडि अवसरहरू पनि छन्, चुनौतीहरू पनि छन्। चुनौतीहरूलाई सामूहिक रूपले डट्न आवश्यक छ। त्यसका निमित्त म आयोजक साथी अर्थात् केडिया ग्रुप र यसका ओनर साथीहरू, त्यसै गरी नेपाल भलिबल सङ्घ जसले अन्तर्राष्ट्रिय भलिबलको मूल्य मान्यता, रुल्स रेगुलेसनलाई पूर्ण रूपले पालना गराएर यो प्रतियोगितालाई सञ्चालन गर्नुपर्दछ। निकै अनुशासित र व्यवस्थित गर्न जरुरी छ, मर्यादित बनाउन जरुरी छ कि एउटा इन्टरनेसनली एउटा भलिबलको प्रोफेसनल लिगको रूपमा स्तर टेक्निकल्ली उठाउने जिम्मा दायित्व नेपाल भलिबल सङ्घलाई छ। स्वाभाविक रूपले राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारलाई पनि यो प्रतियोगिता आयोजनाका निमित्त आवश्यक सम्बन्धन, आवश्यक सहजीकरण, समन्वय, पूर्वाधार उपलब्धता लगायत थुप्रै कुराहरूमा हाम्रो पनि आफ्नै भूमिका छ। यो भूमिकामा यहाँको साथमा हुने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँलाई यस अर्थमा शुभकामना दिन चाहन्छु कि यो दुईवटा इन्टिटीहरू, तिनवटा इन्टिटीहरू, निजी क्षेत्र, भलिबलको गभर्निङ बडी नेपाल भलिबल सङ्घ र सरकार, तिनटै इन्टिटीको बिचको एउटा कमन इफोर्टबाट मात्र हामीले यो नयाँ अध्यायको एउटा सफलता र यहाँहरूले लिनुभएको स्लोगनको नयाँ उचाइको उडान भर्न सकिन्छ। यसका निमित्त हामी सबैलाई शुभकामना र सबैलाई आफ्नो तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरौँ।